हेलो मित्रहरू, दर्शन नमस्कार है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज फेरि नयाँ ब्लग भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनुहोला। धेरै दिन बादमा चाहिँ भिडियो अपलोड गर्दैछु। यस्तै छ कामको व्यस्तता यहाँ। र आजको मौसम हेरौँ न, यहाँ यता मस्त घाम लागिरहेछ, यता भने पानी परिरहेछ होइन। खासै बादल पनि छैन, एकदम खासै बादल पनि लागेको छैन, एकदम गडाङ गुडुङ गर्दै है एकदम पानी परिरहेछ। आज दिनभरि चाहिँ निकै नै गर्मी भइरहेको थियो। अहिले पानी पर्नाले चाहिँ मौसम एकदमै, अहिले पानी पर्नाले चाहिँ एकदमै राहत मिलेको छ, शीतल शीतल भएको छ, तापक्रम घटेको छ होइन। नभए त राति यस्तो सुत्न गाह्रो हुन्छ कि गर्मीले, फ्यान चलायो फ्यानले तातो हावा फाल्छ होइन, साह्रै गाह्रो हो यो गर्मी महिनाभरि। र यहाँ चाहिँ पानी परेर चाहिँ तापक्रम सत्तै घटेको अवस्था। हेलो मित्रहरू, आजको ब्लग भिडियो चाहिँ रोमानिया वर्क परमिट चेक online सम्बन्धी बनाएको छु। भिडियो चाहिँ अब फेरि पनि किन बनाउँदैछु भने अब धेरैजना साथीहरूले सोधिरहनुहुन्छ होइन, अब वर्क पर्मिट चाहिँ कसरी चेक गर्ने। अहिले चाहिँ अब वर्क पर्मिट, अहिले चाहिँ अब रोमानिया आउने चाहिँ अब निकै बढेकोले गर्दा, रोमानिया आउने कामदार चाहिँ निकै बढेकोले गर्दा चाहिँ यहाँ एकदमै फेक कामहरू पनि भइरहेको छ। यो चाहिँ अब कसरी चेक गर्न सकिन्छ भनेर सोध्नुहुन्छ। र यसको विषयमा चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु होइन। र हजुरले यो भिडियो पनि गएर हेरिदिनु होला र केही राम्रोसँग बुझ्नुहुनेछ होइन, राम्रोसँग बुझेर चाहिँ आउनु होला। अहिले चाहिँ यहाँ कस्तो के भइरहेछ भने अब रोमानिया आउनको लागि चाहिँ अब कतिपय साथीहरू अब नेपालबाटै गर्नुहुँदैछ होइन, धेरै जसो साथीहरू चाहिँ नेपालबाटै गर्नुहुँदैछ भनौँ न, प्रोसेस गर्नुहुँदैछ। र कतिपय साथीहरू अब इन्डियाको एजेन्ट मार्फत पनि प्रोसेस सुरु गर्नुभएको छ, इन्डिया मार्फत आउनुहुँदैछ होइन। र कतिपय चाहिँ अब धेरै नै कम्ती भनौँ न, धेरै नै कम्ती चाहिँ अब कस्तो उहाँहरूको चाहिँ अब यहीँ रोमानियामै एजेन्ट पक्रेर रोमानियाबाटै प्रोसेस सुरु गर्नुहुँदैछ कतिपय साथीहरूले। उहाँ सबै सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै शुभकामना। यहाँ अहिलेको हालतमा चाहिँ, अहिलेको हालमा अब यहाँ रोमानिया आउने निकै नै बढेको छ होइन भनौँ न। त्यसैले गर्दा अब फेक काम हुनु साधारण नै हो, अहिले लुटतन्त्र चलिरहेछ भनौँ। कतिपय साथीहरूको अब पैसा खाएर पनि राम्रै काम भइरहेछ होइन, कतिपय साथीहरूको अब पैसा अब त्यतिकै अड्किरहेछ होइन, पहिले मागेर काम पैसा नदियो कहिले हो कहिले। हजुरहरूले अब रोमानियामा होइन कामको लागि, कुनै पनि कामको लागि एप्लाई गर्दा चाहिँ सुरुमा के हुन्छ भने अब हजुरको कसै कसैको अफर लेटर आउँछ, कसै कसैको अफर लेटर नआई एकैचोटि डाइरेक्ट वर्क पर्मिट आउँछ होइन। मेरो स्वयं नै एकैचोटि वर्क पर्मिट आएको हो। अफर लेटर त मैले अब भिएफएक्सको लागि दिल्ली जाँदा मात्रै त्यहाँ देखेको हो, अफर लेटर चाहिँ मेरो पहिले आएको थिएन। यस्तै हुन्छ साथीहरू। हजुरहरूको अब मेन पावर भनौँ या एजेन्ट भनौँ, अब राम्रो काम गर्ने भएछ भने चाहिँ अब हजुरहरूको अब 2 देखि 4 महिनाभित्र चाहिँ यो वर्क पर्मिट झरिसक्नुपर्ने हुन्छ होइन। हजुरहरूको अब त्यस्तै अब पैसा खाने वास्ता नगर्ने छ भने चाहिँ निकै टाइम लाग्छ। अब कतिपय कम्पनीहरूमा पनि भर पर्छ, कतिपय एजेन्टमा पनि भर पर्छ होइन। अब हजुरको सम्पूर्णले चाहिँ छिटो काम गऱ्यो भने चाहिँ हजुरको छिटो हुने हो। अब हजुरहरूले अब त्यही त कसैले यहाँ अब कस्तो हुन्छ भने पैसा मात्रै अगाडि लिने काम हुन्छ क्या। अब यो भन्ने बित्तिकै होइन, यसरी चाहिँ अब पैसा अगाडि नै लिने काम भयो भने चाहिँ हजुरको अब कसैले त छिटै गरिदिन्छ, कसैले ढिलो गर्छ। अब हजुरहरूले चाहिँ अब घचोचाइरहनु पर्ने हुन्छ। अब हजुरको अब राम्रो काम गर्ने एजेन्ट र यहाँ रोमानिया पनि राम्रो हुने कम्पनी छ भने चाहिँ, राम्रो चल्ने कम्पनी छ भने चाहिँ हजुरको वर्क पर्मिट अब छिटै झर्छ। अब त्यस्तै अब सुस्त तरिकाले चल्ने कम्पनी र यहाँ एजेन्टले पनि राम्रो काम नगरिदियो भने चाहिँ, छिटो नगरिदियो भने चाहिँ अलिक ढिलो झर्ने हो। अब एजेन्टले पैसा लिएर त्यही अनुसारको काम गऱ्यो भने चाहिँ छिटो हुन्छ। अब यता मेन पावर भन्ने, यता रोमानिया स्थित यहाँको एजेन्टलाई भन्ने होइन, एमबिसीमा पनि त्यहाँ अब चिनजान भएको दाजुभाइ तथा दिदीबहिनीहरू को को हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्ने, चाँडो भन्ने होइन। त्यसो भयो भने चाहिँ हजुरको छिटो वर्क पर्मिट झर्ने हो। हजुरहरू पनि यो बर्खाको समयमा चाहिँ एकदमै इम्पोर्टेन्ट इमर्जेन्सी काम हुँदा मात्रै लामो सफरको यात्रा गर्नुहोला, नत्र चाहिँ होइन त्यसै फोकटिया चाहिँ नगर्नुहोला। त्यसै फोकटमा अब होइन कसैको टाइम पास गर्ने, यताउता घुमघाम गर्ने पनि रहर हुन्छ नि त बर्खाको समयमा। यस्तो बर्खाको समयमा चाहिँ यस्तो काम नगर्नुहोला, यस्तो जोखिम नलिनु होला। अब हेर्नुहोस् त, त्रिशुलीमा दुईवटा बस खसेर कस्तो हालत भयो, अब त्यहाँ कस्तो हालत खराब भइरहेको छ। अब हाम्रो सरकार यस्तै हो, मौन छ। दुःख पाउने भनेको हामी नेपाली जनताहरू हो। यस्तो समयमा चाहिँ सरकार लागि पर्नुपर्ने हो। अब के गर्नु, सरकारलाई केही वास्तै छैन। नयाँ सरकार गठन गर्यो, नयाँ प्रधानमन्त्री बन्यो होइन।
त्यो चोर डाकाहरू चाहिँ पर्नुपर्ने, सबै यो भयभरको नेताहरू होइन, त्यो बसमा चाहिँ पर्नुपर्ने थियो। अनि चाहिँ नयाँ नेपाल बनिन्थ्यो कि। त्यो सालो चोरहरू। अब हेर्नुहोस् त, लास नभेटिएको परिवारमा त्यहाँ रुवाबास गर्दा गर्दै अब त्यहीँ मान्छे मर्ने सम्भावना भइसकेको छ। के गर्ने अब, यस्तै छ। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अभागे खप्पर, जता गयो त्यतै ठक्कर। हेलो मित्रहरू, आजको ब्लग भिडियो चाहिँ छोटो मिठो राम्रो लाग्यो होला हजुरहरूलाई होइन। यो वर्क पर्मिट सम्बन्धी थियो। फेरि अर्को ब्लग भिडियो चाहिँ म चाँडै नै अपलोड गर्नेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। जय श्री राधे।